Back to my channel है। आज चाहिँ म अनि मेरो काका चाहिँ गोर्खे सम्बन्धित भन्ने ठाउँ जाँदैछौँ सेवाको निम्ति है। र त्यहाँ सेवाको निम्ति बोलाएको छ, त्यसै कारणले आज काकाको साथी म जाँदैछु। र बिहानै अहिले 6 बजिसकेको छ र म उठिसकेको छु र तयार पनि भइसकेको छु। अहिले बाहिर निक्लिरहेको छु है, किनभने चाहिँ रुममा चाहिँ एकदमै आज बत्ती गइरहेको छ र भिडियो बनाउनु भएन, चाहिँ बाहिर निक्लेको छु। पहिला हामी बाइकमा चाहिँ माथि आधी बाटोसम्म जान्छु अनि बाइकबाट उत्रेर पनि हामी 1 घन्टा नभए कति 45 मिनट जस्तो हिँड्नुपर्छ। त्यो बाटो हिँडेर हामी त्यहाँ पुग्छौँ र त्यो ठाउँ चाहिँ एकदमै दामी छ है, एकदम हरियाली, एकदम एकदम दामी, यस्तो प्लेन चौर भएको ठाउँ छ, दामी छ है। म त्योभन्दा अगाडि त्यस्तै 1 साल अगाडितिर गएको थिएँ र फेरि पनि जाँदैछु। योसँग चाहिँ मेरो दुईपल्ट हुन्छ म त्यहाँ गएको है। र म आज फेरि पनि जान्छु, तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ त्यो ठाउँ कस्तो छ भनेर। र आज बिहानीको समय चाहिँ एकदमै दामी छ, मैले तपाईँहरूलाई भनेको थिएँ नि है, त्यस्तै दामी छ। र अहिले चाहिँ म अब निस्किसकेको छु र अहिले चाहिँ हामी रामबाममा आइपुगेको छौँ है। र यहाँबाट चाहिँ बाटो छैन, यता टक्कै बाइक हामीले यहाँ राखेर चाहिँ अब हामी जानेछौँ उकालो हिँड्दै हिँड्दै। बाटोको भिडियोहरू बनाउनु सकिनँ किनभने यहाँ बाइक चलाउँदै थियो है, त्यही भएर कुदाउनु पाइनँ। तर यहाँ चाहिँ एकदमै कुहिरोहरू लागिरहेको रहेछ, कुहिरो लागेकोले गर्दा केही देखेको छैन यता पारितिर। यहाँ चाहिँ गाउँ जस्तो रहेछ, एकदम पिस शान्ति। र अहिले चाहिँ हामी खाजा खाएर निक्लेको छौँ है। र कति दामी घर बनाएको रहेछ यो सानो चडक्क। अब चाहिँ हामी निस्केको यहाँबाट। यहाँ घोडा पनि रहेछ।
यता।
र म चाहिँ जहिले पनि भिडियो बनाउनु थाल्छु, भ्लग बनाउनु थाल्छु है, तहिले चाहिँ मेरो फोनको स्टोरेज फुल हुन्छ। त्यही भएर यहाँ भर्खर खाजा खाँदै स्टोरेज क्लियर गरेँ। त्यहाँदेखि चाहिँ अब चाहिँ हामी हिँड्दैछौँ।
एउटा ढुङ्गा छ कि।
हजुर।
अनि एडिएल त फेरि राम्रो चल्छ।
यहाँ मेरो पछाडि देख्नुहुँदैछ सानो मजाको घर है। तपाईँहरू चाहिँ यस्तो ठाउँमा घर बनायो भने बस्नु सक्नुहुन्छ। तपाईँहरू बस्नु चाहन्छ यस्तो ठाउँमा? हेर्नु, यति दामी गाउँमा। अहिले चाहिँ बिस्तारै बिस्तारै घाम निक्लिँदै जाँदैछ। अब चाहिँ यस्तो ओह्रालो छ, त्यहाँदेखि फेरि उकालो। यहाँ चाहिँ बाटो चाहिँ हिँड्नुको लागि सजिलै छ, ओह्रालो उकालो ओह्रालो उकालो। यो धुप्पीको रुख चाहिँ कति वर्ष भएको होला, आम्मामा, कत्रो चाहिँ छ, यत्रो छ अनि आम्मामा। सायद आजको भ्लग चाहिँ हिँडेकोले गर्दा धेरै लामो हुन्छ होला है, तर म जतिसम्म चाहिँ छोटो छोटो सुट गर्छु, किनभने अहिले मेरो सब्सक्राइबर्स कम भएकोले गर्दाखेरि त्यस्तो भ्यू पनि आउँदैन है, र फर्स्टमा इन्ट्रेस्टिङ छैन भने त्यस्तो भिजिट पनि हुँदैन एकाउन्ट। त्यही भएर तपाईँहरूले मेरो एकाउन्टलाई चाहिँ देख्नुभयो भने, कसैले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ मेरो एकाउन्टलाई सब्सक्राइब गरिदिनुहोस्। मेरो आउँदाको भिडियोहरू म तपाईँलाई देखाइरहन्छु है, भ्लगहरू कन्टिन्यू चाहिँ हाल्नु सक्दिनँ म, हालेको पनि छुइनँ, तर अब टाइम टाइममा हाल्छु। बाटो चाहिँ यस्तो छ, लड्यो भने चाहिँ फेरि। मजाले फोन चलाउँदै हेर, अनि घोडामाथि मजाले घोडामाथि चढेर फोन चलाउँदै गेम पो खेल्दै थियो होला त्यो मान्छेले त। गेम पो खेल्दै थियो कि त्यो मान्छे त, घोडामाथि गेम पो खेल्दै थियो कि? गेम पो खेल्दै जाँदै थियो कि?
के मजाले है।
त्यही त। अब चाहिँ हेब्बी उकालो छ नि फेरि, यस्तो उकालो छ है। अहिले भर्खर खाजा खाएको, बिहान बिहानै भएर होला भोक लाग्नु थाल्यो मलाई त। अनि यो खोलामा चाहिँ धेरै माछा पनि पाउँछ अरे काकाले भनेको, धेरैभन्दा पनि धेरै। अनि सानो खोला रहेछ। जग्गा चाहिँ सायद नेचर मन पराउनेहरूलाई चाहिँ धेरै राम्रो होला। मलाई त यस्तो ठाउँहरू देखेर होला सायद है, यस्तै ठाउँमा मेरो पनि घर छ। मलाई त्यस्तो चाहिँ केही एक्साइटमेन्ट चाहिँ हुँदैन, तरै पनि अलिकति सुन्नै सुनेर गाडीहरूको आवाज नसुन्दाखेरि केही अलिकति अर्कै फिल हुन्छ। यहाँ चाहिँ सानो ब्रिज बनाएको रहेछ।
र अहिले चाहिँ हिँड्दा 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 पसिना आयो, ज्याकेट पनि खोलिन्जेल भयो है। पसिना देख्नुहुन्छ तपाईँहरूले कस्तो आइरहेछ। अब चाहिँ हामी धेरै छेउ आइपुगेको छौँ है। मैले अगाडि भनेको थिएँ नि, आजको भिडियो चाहिँ म छोटो बनाउँछु। आजको भ्लग चाहिँ देखाउनलाई त बहुत कुछ छ यहाँ, बाटो छ, जङ्गलहरू छ, ठुलो ठुलो रुखहरू थियो, तर हेर्नेलाई पनि बोरिङ हुन्छ। त्यही भएर चाहिँ म ठिक्कै जुन ठाउँमा जान आँटेको छु, सम्बन्धिन भन्ने ठाउँ, आज गोर्खे झर्नु चाहिँ नभ्याउने रहेछौँ, त्यही भएर आज हामी सम्बन्धिन मात्रै जान्छौँ। हामी आइपुग्न आँटेको छौँ, म त्यो ठाउँलाई देखाउँछु विशेष गरेर चाहिँ। अनि म चाहिँ त्यस्तो हिँड्नु नसक्ने भएर चाहिँ यहाँनिर यस्तो चिप्लो छ। आज फेरि साथीहरू पुरा भएको भए चाहिँ साथीहरूसँग गफ गर्दै बोल्दै जानु। अब म त एक्लै छु, यहाँ काका छ अगाडि, फेरि ठुलो मान्छेसँग आफ्नो गफ पनि मिल्दैन है। कि तपाईँहरूको मिल्छ गफ ठुलो मान्छेसँग? पारै मिल्दैन नि, हामी अर्कै बोल्छु, उहाँले अर्कै सुन्छ। तर पनि काकालाई मैले कम्पनी दिइरहेको छु, काकाले मलाई कम्पनी दिइरहेको छ। हामी निकै छेउमा आइपुग्न आँटेको छौँ र हेरौँ अब त्यहाँ पुगेर चाहिँ कस्तो छ भनेर। र मलाई चाहिँ सबैभन्दा मनपर्ने ठाउँ चाहिँ यस्तो जङ्गलहरूको चाहिँ यो मेन यो धुप्पीघारी है। यस्तो सुनसान जग्गा, यस्तो धुप्पीघारी चाहिँ नि भुइँ डर पनि लाग्छ है, तर फेरि मलाई चाहिँ उज्यालोमा मात्रै दामी देखेको नि। फेरि अब यहीँ फगी लागोस्, अँध्यारो होस्, एक्लै उहाँ पर उहीँ छेउमा पुगेर आइज न भन्दा पनि आँट आउँदैन, उहाँबाट केही आएको जस्तो लाग्छ है, डर पो हुन्छ त्यस्तो जङ्गलमा। यो रुखहरू चाहिँ धेरै साल साल भएको रुख होला सायद, किनभने धेरै यसरी अग्लो अग्लो, यस्तो अँगालोमा हाल्नु पनि सक्दैन, त्यत्रो ठुल्ठुलो रुखहरू धुप्पी छ यहाँ चाहिँ, एकदम दामी। अब चाहिँ इन्तजारको घडी खत्तम भयो, हामी आइपुगेको छौँ। यहाँ आँखामा पनि के पस्यो पस्यो। अब हामी आइपुगेको छौँ। हल्का नजारा देख्नुहुँदैछ होइन अब तपाईँहरूले, अब हल्का नजारा देख्नुहुँदैछ। टक्कै मैले अब पहिला चौरमा ठ्याक्कै खुट्टा टेकेँ है। अब म देखाइदिउँ यहाँबाटै फर्स्टै। आम्मा, हेर्नुहोस् त लु, हेर्नु त लु कति दामी। लु भन्नुहोस् है मलाई कमेन्टमा ठ्याक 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 लेखेर, अनि मेरो भिडियोलाई सेयर पनि गरिदिनुहोस् तपाईँहरूले, अनि अरूले पनि हेर्नु पाओस् न सम्बन्धिन कस्तो छ भनेर होइन। ओहो कति राम्रो ठाउँ। लु अझै अझै डल्लै ठाउँ अहिले हिँड्नु पाएँ भने त म सबै ठाउँ देखाउँछु। यस्तो चौरै चौर भएकोमा चाहिँ टक्कै गिटार पनि ल्याएर आउनु पाएको भए साथीभाइहरूसँग मजाले पिकनिकहरू आफ्नो फ्यामिलीसँग आउँदा पनि हुन्छ, तपाईँको कार्डियो पनि हुन्छ, हिँड्दा हेल्थ पनि राम्रो हुन्छ। धेरै टाढो पनि त होइन, आधी बाटोसम्म गाडी आइहाल्छ। तपाईँले गाडी लिनुहोस्, रामामसम्म आउनुहोस्, त्यहाँदेखिको 1 घन्टा 2 घन्टा खेल्दै आयो भने तपाईँहरू मजाले आउनुहुन्छ। तर विशेष पानी चाहिँ बोकेर आउनुहोस्, यहाँनिर पानीहरूको ठाउँ छैन, कलहरू छैन, त्यही भएर डिहाइड्रेट हुनसक्छ। त्यहाँदेखिको चाहिँ तपाईँहरू आयो भने चाहिँ आम्मामा यस्तो ब्युटिफुल प्लेसलाई तपाईँहरूले कसरी मिस गर्नुहुन्छ हौ, आउनुहोस् न। हेर्नु त लु टक्कै पर काका हिँड्दैछ मजाले, कस्तो सिनेमेटिक देख्दैछ काकालाई। त्यही भएर तपाईँहरूले मिस नगर्नुहोस्, आउनुहोस्। म त दुईचोटि भइसक्यो, अब फेरि पनि आउने मौका पाएँ भने आउँछु म यो ठाउँमा, तर नेक्स्ट टाइम चाहिँ म मेरो साथी मेरो परिवारहरूसँग आउन चाहन्छु। अझै म अहिले देखाउँछु फेरि, सकेको छैन नि भिडियो, फेरि अझै छ नि अरू पनि ठाउँहरू। मकै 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 हेर्नुहोस् त आमा, अस्तिको पालि आउँदा सायद यो घर बनाउँदै थियो होला, आज बनिँदैन, बनिसकेछ आज चाहिँ, अहिले आज होइन बनिसकेछ अस्ति नै कहिले। मटरबारी साथसाथै बिचमा आलुको रुख पऱ्यो, के भन्छ हौ आलुको बोट, बोट रुख फल आलु रोपेको रहेछ भनौँ न। पछि पहिला मुख धोइहालौँ क्या।
छिट्टो हिँडेर तल्लोबाट छिट्टो हिँडेको।
हजुर हजुर होइन, बिहान 7 6:30तिर हिँडेको होला हौ।
बस्दैन, डरै लाग्छ भरे पैसा आउँदैन।
जुन ठाउँमा आएको थियौँ, जुन घरमा, त्यहाँ आइपुगेको छौँ। अनि त्यहाँनिर काका एकछिन बात गर्नुहुँदैछ। त्यति बेलासम्म म एकछिन यहाँनिर हेरौँ न। ए पारि हेर्नुहोस् न, आम्मा धुप्पी धुप्पी भएको डाँडालु। मलाई चाहिँ यहाँतिर चाहिँ बिराम, आम्मामा, आँखामा चाहिँ के पस्यो पस्यो नि। यहाँ चाहिँ मान्छे अचानक बिमार भयो भने चाहिँ कति साह्रो पर्छ होला आम्मा। यहाँको मान्छेहरूलाई चाहिँ धेरै गाह्रो छ सायद, मलाई लाग्छ। किनभने अघि हामी जुन हालतमा हामी यहाँबाट त्यहाँबाट हामी यहाँ आइपुग्यौँ, झन् बिमारी हुँदाखेरि चाहिँ बोकेर लानुपर्छ होला सायद, घोडामा लानुपर्छ। घोडामा त कहाँ जान्छ बिमारी, बोकेर। तपाईँहरूले नेपाली फिल्मतिर देख्नु भएको छ होला नि, डोकोतिर लगेको है, त्यस्तै प्रकारले सायद मान्छेहरूलाई लगेर जानुपर्छ होला। अघि हामी बाटोमा आउँदै गर्दा एउटा सानो नानीलाई यस्तो चुन्नीले बाँधेर लाँदै थियो बिचरा, पसिनासरी भएर है। दुःख लाग्यो देखेर, सायद नानी बिमार थियो होला, हतारिँदै जानु हुँदै थियो उनीहरू। यहाँतिर पनि खास रोडहरू भएको भए चाहिँ राम्रो हुन्थ्यो होला, यहाँको मान्छेलाई धेरै सुविस्ता हुन्थ्यो। आम्मा, यस्तो घर चाहिँ मलाई हेभी लाग्दिन्छ, तर माटोले चित्तले मजाले बनाएको हेर। अहिलेको समयमा चाहिँ अब यस्तो घरहरू त देख्नु पाउँदैन होला सायद, हाम्रो नानीहरूले त देख्दैन पनि होला। अनि अहिलेको जेनेरेसनकोहरूले, अहिलेको युथहरूले पनि कहाँ देख्छ होला यस्तो घरहरू। र हामी त, मैले त देख्नु पाएँ, छुनु पनि पाएँ है। तपाईँहरू पनि आउनुहोस्, यहाँतिर भिजिट गर्नुहोस्। यहाँ अगाडि एउटा यहाँ पस्नु दिन्छ कि दिँदैन हौ? पसौँ न, पसौँ। अहिले फेरि गाली खान्छु मलाई। यहाँ एउटा ग्राउन्ड छ नि, ग्राउन्ड मजा ग्राउन्ड हेर नि। यहाँ पस्नु पाएको भए त दामी भिडियो सुट गरौँ भनेको थिएँ। आम्मा, यहाँ त झन् हेब्बी ठुलो रुख रहेछ नि। अब चाहिँ म उयो परको डाँडामा जान्छु ल। त्यहाँ उता चाहिँ कस्तो रहेछ हेरौँ न। तपाईँहरूलाई मन पर्दैछ यो भ्यू कति राम्रो छ है, स्किप नगर्नुहोस् है। अब सायद अघि मैले छोटो हुन्छ भन्दै थिएँ भिडियो, तर यो ठाउँमा आएकोदेखिको चाहिँ भिडियो लामो हुन्छ जस्तो छ, किनभने यो ठाउँ जति हिँड्यो त्यति चौराको आएको छ। अलिक स्पिड गरौँ न, अलिक भिडियोलाई स्पिड गरौँ है। अरे त्यो डाँडादेखिको यता चाहिँ यस्तो रहेछ। अझ यहाँबाट गयो भने त अझ उता उता कहाँ कहाँ जाने बाटो छ, जो चाहिँ मलाई पनि थाहा छैन है के हो कसो। मलाई यो ठाउँको नामै त राम्ररी भन्नु आएको छैन, सम्बन्धित कि सम्बन्धित, कसले के भन्छ कसले के भन्छ। यता पनि गाउँ रहेछ नि फेरि, त्यतै पो हो कि गोर्खे त साँच्ची त।
गएको थियौँ अस्तिको पालि आउँदा हामी। तर यस्तो झरेको जस्तो लाग्छ। यहाँनिर मैले एउटा दामी चिज देखेँ है। हामीले सानोमा यस्तो स्ट्रबेरी भन्थ्यौँ नि, हेर्नु न यहीँ यहाँ फलेको रहेछ। भुइँभरि रहेछ यस्तै। यहाँ ठुलो रहेछ। त्यो त सुकेको थियो। अब यहाँ ठुलो छ है। मुनि मिठो छैन रहेछ, न गुलियो न अमिलो, कुनै अमिलो त छ, गुलियो छैन, मिठो छैन, रिजेक्ट। आमा, त्यो खालको फुल त झन् यहाँ कति लु अब, कति उडाउनु म, कति उडाउनु अब, यहाँ पनि रहेछ। कस्तो दामी देख्छ नि फेरि। कति उडाउनु आम्मामा लु। अझै ल लास्ट लास्ट दुईवटा होइन, पुरा रहेछ अझै। मैले चाहिँ एउटा कुल अङ्कल भेटेको छु है। अङ्कल यस भनिदिनु न।
यस।
अङ्कलको कानको चाहिँ साह्रै दामी छ।
भाइ, तपाईँको नाम के भयो?
राज मेरो नाम चाहिँ।
राज भाइलाई भेटेर आज यहाँनिर खुसी लाग्यो र वेदर पनि राम्रो छ र यस्तै छ।
हुन्छ, र मेरो भिडियो चाहिँ म आज यतिमै एन्ड गर्छु है, किनभने अब मौसम वेदर धेरै बिग्रिसक्यो र हामी जति अघि हिँडेर आएको थियौँ त्यति हिँडेर फर्किनु पनि पर्छ, घर पुग्नुपर्छ र घर पुगिन्जेलसम्म चाहिँ हामी धेरै भिज्छौँ है। र मैले तपाईँहरूलाई सम्बन्धितको धेरै ठाउँहरू देखाइदिएँ, एकदम दामी छ र सबै ठाउँ चाहिँ देखाएको छुइनँ, किनभने तपाईँहरू आफै आउनुहोस्, एक्सपिरियन्स गर्नुहोस् कस्तो छ यहाँको ठाउँहरू भनेर है। र मेरो एक्सपिरियन्समा, मेरो अनुभवमा भन्छु, यो ठाउँ चाहिँ दामी छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो ठाउँमा घुम्नुको लागि। र जतिजनाले मेरो यो भिडियो अन्तसम्म बसेर हेर्नु भएको छ, तपाईँहरूले मेरो भिडियोलाई लाइक गरिदिनुहोस्। भिडियोको के ज्यादा मनपर्छ मेरो है, कुन पार्ट ज्यादा मन पर्यो, अनि मैले के ज्यादा बोली पठाउँछु, के फेरबदल गर्नुपर्ने हो, तपाईँहरूले त्यो पनि मलाई कमेन्टद्वारा सिकाइदिनुहोस् है। म भर्खर सिक्दैछु भ्लगिङ गर्नु र गर्नु ट्राई पनि गर्दैछु र तपाईँहरूले मलाई सपोर्ट गरिदिनुहोस्। अनि जतिजनाले मेरो भिडियो अहिले पनि हेर्नुहुँदैछ, तपाईँहरूले आफ्नो साथीभाइहरूलाई पनि मेरो भिडियो सेयर गरेर भनिदिनुहोस् है, यो भाइको, यो दाजुको, यो भतिजको भिडियो हेरिदेऊ न, सब्सक्राइब गरिदेऊ न एकाउन्ट भनेर भनिदिनुहोस् है। मलाई धेरै खुसी लाग्छ त्यो कुरामा। तपाईँहरूले मलाई सपोर्ट गर्नुभयो भने, मेरो सब्सक्राइबर्स बढ्यो भने आउँदाको दिनमा म यसरी नै राम्रो राम्रो कन्टेन्ट, राम्रो राम्रो भ्लगहरू ल्याउन सक्छु। किनभने सब्सक्राइबर चाहिँ बढेन, भ्यू नै आएन भने त मलाई पनि अल्छी हुन्छ है। त्यही भएर तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि यो भिडियोलाई चाहिँ तपाईँहरूले धेरै माया देखाइदिनुहुन्छ भनेर म आशा राख्छु। फेरि पनि सबैलाई बाई।